नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सरकारले न्यायपालिका र व्यवस्थापिकामाथि आफ्नो प्रभाव विस्तार गर्न खोजेको आरोप लगाएका छन्। शनिबार विराटनगर स्थित कोइराला निवासमा सञ्चारकर्मीसँग कुरा गर्दै थापाले कार्यपालिकाले संवैधानिक सीमा नाघ्ने प्रयास गरेको भन्दै त्यसप्रति गम्भीर चिन्ता व्यक्त गरे। उनका अनुसार सरकारले संसद र न्यायपालिकालाई आफ्नो नियन्त्रणमा राखेर काम गराउने प्रयास गरिरहेको छ। थापाले विगतका राजनीतिक अभ्यासहरू स्मरण गर्दै 2064 सालमा पहिलो संविधान सभामा माओवादीको बहुमत हुँदा तथा पछि तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको शक्तिशाली सरकारका समयमा पनि संवैधानिक निकायमाथि प्रभाव पार्ने प्रयास भएको बताएका छन्। तर त्यस्ता प्रयासलाई नेपालको न्यायपालिका, सञ्चार माध्यम र अन्य लोकतान्त्रिक संस्थाहरूले रोक्दै आएको उनको भनाइ थियो। उनले भने, कार्यपालिकाले जब जब आफ्नो सीमा उल्लङ्घन गरेको छ, कहिले न्यायपालिका, कहिले व्यवस्थापिका त कहिले सञ्चार माध्यमले त्यसलाई रोकेका छन्। थापाले वर्तमान परिस्थितिमा पनि लोकतान्त्रिक संस्थाहरूले यस्ता प्रयासलाई निस्तेज पार्ने क्षमता राख्ने विश्वास व्यक्त गरेका छन्।